Welcome back to Foods र ट्राभल युट्युब च्यानलमा। म आजको बिहानी फेरि पनि तपाईँहरूको बिचमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यो नयाँ भिडियोमा चाहिँ म तपाईँहरूको बिचमा चिकन नगेट्स घरमै कसरी बनाउने भनेर बनाएर सिकाउनेछु र त्यो भिडियो तपाईँहरूलाई देखाउनेछु। हुन्छ, अनि यो चिकन नगेट्स चाहिँ मेरो छोरीको रिक्वेस्टमा मैले बनाउनु गइरहेको होइन। अनि यो भिडियोले चाहिँ कति घरका आमाहरूलाई पनि धेरै हेल्प हुनेछ भन्ने मैले आशा गरेको छु है। किनभने मैले मेरो एउटा भिडियोमा पनि भनेको थिएँ, आमाहरूलाई चाहिँ हरेक बिहानी बच्चाहरूलाई टिफिन के बनाइदिने, लन्च के बनाइदिने स्कुलको लागि भनेर टेन्सन हुन्छ। र यो आजको भिडियोले चाहिँ, चिकन नगेट्स बनाएको भिडियोले चाहिँ कतिजना आमाहरूलाई चाहिँ घरमा बिहान बच्चाहरूलाई टिफिन बनाइदिनुको लागि सजिलो हुनेछ र हेल्प हुनेछ। हेर्दै जानु होला, म प्रोसेसहरू देखाउनेछु। हुन्छ, सुरुमा चिकन नगेट्स बनाउनुको लागि मैले ब्रेड लिएर आएको छु। ब्रेडको यो साइड काट्छु है, यसरी। मैले पाँचवटा ब्रेड लिएको छु। हुन्छ, मैले यो ब्रेडलाई यसरी क्युब क्युब बनाएर काटेको छु है। यसलाई म अब यहाँ मिक्सी जारमा ट्रान्सफर गर्छु अनि यसलाई म ग्राइन्ड गर्छु है। यता छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन्छ, म त्यो अघिको ब्रेडलाई ग्राइन्ड गर्नेछु। हुन्छ, यहाँ यस्तो भएको छ मैले ग्राइन्ड गरेको ब्रेडलाई। अब यसमा म अरू मिक्सरहरू देखाउँछु। मैले यहाँ आधा केजी बोनलेस चिकन लिएको छु चिकन नगेट्स बनाउनुको लागि। र अब यसलाई पनि म यहाँ मिक्स गर्छु। अनि यो सँगसँगै मैले सोया सस लिएको छु, सोया सस अलिकति हालिदिन्छु। अनि यो ब्ल्याक पेपर, अनि यो नुन स्वादअनुसार, अनि यो चिली पाउडर नपिरोवाला हो कलरको लागि, अनि अलिअलि पिरोको स्वाद दिन्छ। अनि त्यसपछि अदुवा लसुनको पेस्ट है। अब यसलाई फेरि पुरै मजाले हामी जारमा ट्रान्सफर गरिसकेपछि यसलाई फेरि पनि हामी ग्राइन्ड गर्छौँ, मिक्स गर्छौँ है मिक्सरमा हालेर। हुन्छ, म अब यसलाई मिक्स गर्नेछु सबैलाई। हुन्छ साथीहरू, हाम्रो यसरी मैले मिक्सरमा हालेर मिक्स गरिसकेँ होइन सबै कुरा। अब म यसलाई निकालेर अरू प्रोसेसहरू देखाउनेछु है, हेर्दै गर्नुहोला। हुन्छ, म यो मिक्स गरेको कुरालाई म यता राख्छु है। अनि यसलाई एकछिन म यसरी मल्छु। म अलिकति तेल लिन्छु हातमा, यसो गरेर मिक्स गर्छु यसमा। अनि यसलाई म एकछिन आँटा गुने झैँ गुन्छु, यसलाई सफ्ट बनाउँछु है। हुन्छ, मैले दुईवटा अन्डा लिएको छु अहिले त्यो डोलाई चोप्नुको लागि, अनि अलिकति दुध है। अब यसको मिक्सचर गर्छु अनि एकछिन यसलाई राखेर म त्यो चिकन नगेट्स बनाउने त्यो डोलाई सेप दिन्छु है। हुन्छ, हाम्रो यो रेडी छ। अनि यहाँ ब्रेड क्रम्स पनि रेडी छ। अब म तपाईँलाई बनाएर देखाउँछु। हुन्छ, यो डोलाई म अब यसरी काट्छु। धेरै ठुल्ठुलो बनाउँदिनँ, ठिक्क ठिक्कको। हुनुपर्छ। यसरी। है। छोरीले कति दिनदेखि जिद्दी गरिरहेको थियो, बनाइदिनु कि बनाइदिनु भनेर। आज बल्ल फुर्सद मिल्यो। अब यसलाई यसरी निकाल्ने, निकालेर यहाँ अन्डामा छोप्ने, छोप्ने, अनि त्यसपछिबाट यो ब्रेड क्रम्समा यसरी मजाले राख्ने है। सबैलाई यसै गर्ने, यसै प्रोसेसमा गर्नुपर्छ है, तार्नुभन्दा अगाडि। हुन्छ साथीहरू, अघि मैले तयारी गरेको त्यो चिकन नगेट्सको लागि सबै इन्ग्रिडियन्ट्सहरू मैले यहाँ तयारी गरेर यसरी बनाएको छु, होइन। अब यसलाई म तेलमा तार्न गइरहेको छु, यसको फाइनल टच दिन गइरहेको छु, हेर्नु होला है। यसको लागि पहिला ग्यासको फ्लेम अन गरेँ र भाँडा तातिँदैछ, म तेल हालिदिन्छु। तेल तातेपछि यसलाई एउटा एउटा गरेर हामी हाल्नेछौँ अनि यसलाई हामी तार्नेछौँ। हुन्छ, हाम्रो चिकन नगेट्स पाकेर यसरी तयारी हुँदैछ है। तपाईँहरू हेर्दै गर्नुहोला, देखाउनेछु म अन्तिम यसो कस्तो हुँदो रहेछ। हुन्छ साथीहरू, लगभग तयारी भइसक्यो। म अब यसलाई झिक्नेछु है। यसरी यो चिम्टाले यता हाल्ने, एउटा एउटा गरेर। र यो रेडी भइसक्यो पहिलो लोट चाहिँ। अब यसलाई तेलमा तार्न दिने र म सेकेन्ड पनि बनाउनेछु अब। हुन्छ, पहिला भइसक्यो, अब सेकेन्ड हाल्छु म। र सेकेन्ड लोट पनि हालेर यसरी तयारी हुँदैछ है। ग्यासको फ्लेम सानो गरेर पकाउँदैछु। अब यसलाई पालै पिलो यसरी हामीले टर्न गर्नुपर्छ। अनि टर्न गऱ्यो भने बिस्तारै मजाले पाक्छ, दुवैतिर मजाले पाक्छ। हुन्छ साथीहरू, सेकेन्ड लोट पनि पाकेर यहाँ रेडी भइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। जे होस्, राम्रो हुँदैछ है। अब अलिकति बाँकी छ, त्यहाँ मार्ताले रेडी गर्दैछ त्यो ट्रेमा। अब त्यो भइसकेपछि चाहिँ हामी छोरीलाई टिफिन रेडी गरेर पठाउनेछौँ है। धन्यवाद, तपाईँहरूले हेर्दै गर्नुहोला। हेर्नुहोस् साथीहरू, कस्तो मजाले पाक्दैछ है। यहाँ अलिकति यहाँ पाक्दैछ, अलिकति यहाँ पाकिसक्यो, अलिकति यहाँ तयारी हुँदैछ। यी अब एकछिनमा म पुऱ्याइदिनेछु गएर। अनि अन्तिममा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो तपाईँहरूले हेरिदिनु भएको लागि। यदि मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै, अनि आफ्नो नयाँ नयाँ साथीहरूलाई पनि